बुटोल नारायणघाट सडक खण्डको यस्तो छ पछिल्लो अपडेट। दर्शकवृन्द नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। पूर्व पश्चिम राजमार्ग विस्तारको सबैभन्दा पहिला ठेक्का लागेको खण्ड बुटोल नारायणघाट सडक खण्ड हो। यो खण्ड देशकै व्यस्त तथा रणनीतिक हिसाबले अत्यन्त महत्त्वपूर्ण मानिन्छ। 113.53 किलोमिटर लामो यो सडक विस्तारका लागि 2075 माघमा काम सुरु गरिएको थियो। प्रारम्भिक सम्झौता अनुसार 42 महिनामा काम सक्ने लक्ष्य राखिए पनि 7 वर्षभित्र चौथो पटक म्याद थपिएको छ। यद्यपि हाल परियोजनाको समग्र भौतिक प्रगति 74% पुगेको छ। यसै क्रममा 114 किलोमिटर सडकमध्ये 104 किलोमिटर क्षेत्रमा दुईतर्फी कालपत्र तथा ढलानको काम भइसकेको छ। त्यसमध्ये 78 किलोमिटर 4 लेनमा कालपत्र सम्पन्न छ। अब दाउन्ने क्षेत्रको करिब 10 किलोमिटर मात्रै कालपत्र गर्न बाँकी रहेको अधिकारीहरूको भनाइ छ। यो क्षेत्र भौगोलिक रूपमा जटिल भएकाले निर्माण कार्य केही ढिलाइ भए पनि अहिले तीव्र गतिमा काम अघि बढिरहेको छ। बुटोल नारायणघाट सडकलाई दुई भागमा विभाजन गरी काम अगाडि बढाइएको छ। पूर्वी खण्ड नारायणघाट दाउन्ने 65 किलोमिटर रहेको छ भने पश्चिमी खण्ड दाउन्ने बुटोल 48.5 किलोमिटर रहेको छ। दुवै खण्डको ठेक्का चिनिया company China State Construction Engineering कर्पोरेसनले पाएको हो। यस विशाल परियोजनाको लागत 16 अर्ब 99 करोड 52 लाख 96 हजार रुपियाँ रहेको छ, जुन हालसम्मको सडक विस्तार परियोजना मध्ये उच्च बजेट मध्येको एक हो। पूर्वी खण्डका सूचना अधिकारी शिव खनालका अनुसार 65 किलोमिटर रहेको पूर्वी भागको भौतिक प्रगति 74% पुगेको छ। पूर्वी क्षेत्रमा कुल 130 किलोमिटर दुई लेन कालपत्र गर्नुपर्नेमा 120 किलोमिटर पूरा भइसकेको छ। त्यसमध्ये 47 किलोमिटर 4 लेनमै कालपत्र गरिएको छ। उनका अनुसार पूर्वी खण्डमा 65 किलोमिटर मध्ये 61 किलोमिटर कालपत्र सडकमा सहजै सवारी चल्न सक्ने अवस्थामा पुगेको छ। अहिले दाउन्ने क्षेत्रका 4 किलोमिटर तथा पुल मुख मुखमा करिब 2 किलोमिटर मात्रै कालपत्र हुन बाँकी छ। दाउन्ने क्षेत्रको 4 किलोमिटर खण्डमा 2200 मिटर ढलान र 1800 मिटर कालपत्र गर्नुपर्नेमा 1100 मिटर ढलान भइसकेको छ। बाँकी काम निरन्तर रूपमा भइरहेको छिट्टै पूरा हुने अधिकारी खनाल बताउँछन्। भौगोलिक उतार चढाव, पहिरो सम्भावना र निर्माणका चुनौतीहरूका कारण यो खण्डमा ढिलाइ देखिए पनि हाल निर्माणको गति बढाइएको छ। पूर्वी खण्डमा निर्माण गर्नुपर्ने 34 पुलमध्ये 32वटा निर्माण सम्पन्न भइसकेका छन् र सबै सञ्चालनमा आएका छन्। अब चोरमारा पुल र अरुणखोला पुल मात्र बाँकी छन्। 211वटा कलभर्ट मध्ये सबै कलभर्ट सम्पन्न भइसकेका छन्। यसले पूर्वी खण्डमा आवश्यक संरचनागत काम लगभग अन्तिम चरणमा पुगेको संकेत गर्छ। त्यस्तै 48.5 किलोमिटर रहेको पश्चिम खण्डमा पनि उल्लेख्य रूपमा काम अगाडि बढेको छ। आयोजनाका सूचना अधिकारी विकास खनालका अनुसार पश्चिमी खण्डमा हालसम्म 73% काम सकिएको छ। दुईतर्फी गरी कुल 57 किलोमिटर कालपत्र गर्नुपर्नेमा 72 किलोमिटर सम्पन्न भएको छ भने 31.5 किलोमिटर 4 लेनमै कालपत्र गरिएको छ। दाउन्ने क्षेत्र बाहेक अन्य सबै क्षेत्रमा एकतर्फी कालपत्र भइसकेको खनाल बताउँछन्। पश्चिम खण्डको दाउन्ने क्षेत्रमा 10 किलोमिटर सडक पर्छ। त्यसमा 5 किलोमिटर ढलान र 5 किलोमिटर कालपत्र गर्नुपर्नेमा 1700 मिटर ढलान र 300 किलोमिटर कालपत्र पूरा भइसकेको छ। बाँकी काम निरन्तर रूपमा अगाडि बढिरहेको छ। पश्चिम खण्डमा 256 कलभर्ट मध्ये 244वटा पूर्ण रूपमा बनेका छन् र 12वटा निर्माणाधीन अवस्थामा रहेका छन्। त्यसैगरी पश्चिमी खण्डका 9वटा ठूला पुल सबै निर्माण भई सञ्चालनमा आएका छन् भने 38 साना पुल मध्ये 35वटा निर्माण सम्पन्न भइसकेका छन्। पुल तथा कलभर्ट निर्माण अन्तिम चरणमा पुगिसकेकाले अब सडक कालपत्रतर्फ ध्यान केन्द्रित गरिएको अधिकारीहरूको भनाइरहेको छ। 2075 माघमा थालिएको बुटोल नारायणघाट सडक विस्तार परियोजना 4 पटक म्याद थपेर अहिले अन्तिम चरणमा पुगेको छ। चौथो पटक थपिएको म्याद 2083 साउन 7 गते सकिँदैछ। तर अधिकारीहरूका अनुसार अहिले निर्माणको गति अत्यन्तै तीव्र भएकाले उक्त मितिभन्दा केही अगाडि नै पूरा हुने अपेक्षा गरिएको छ। सडक विस्तारपछि यो खण्डमा सवारी दुर्घटना कम हुनुका साथै यात्रामा सहजता बढ्ने अपेक्षा गरिएको छ। सवारी जाम, धुलो, सङ्कुचित घुम्टी, तीव्र मोड लगायतका चुनौतीहरू हट्नेछन्। पूर्व पश्चिम राजमार्गको यो भाग देशको व्यापार, औद्योगिक क्षेत्र र पर्यटन जनसञ्चार हिसाबले अत्यन्त महत्त्वपूर्ण मानिएको छ। योजना सम्पन्न भएपछि बुटोल नारायणघाट सडक पूर्ण रूपमा 2 लेन र आवश्यक स्थानमा 4 लेन हुनेछ, जसले मालवाहक सवारी साधन तथा सर्वसाधारणका लागि सडक यातायातलाई सुरक्षित, सहज र द्रुत बनाउनेछ।